Dal power, 24 hour.
Dal bhat power,
1 week no show.
1 week no shower.
Hoppa.
Dal bhat power 24 hour, 1 week no shower. मङ्गोलियनमा बस्यौँ हामी। हामीलाई यो होटल मङ्गोलियन राम्रै लाग्यो, खानेकुरा नि राम्रै थियो, सुत्न नि राम्रो थियो, रमाइलो भयो। हामी चाहिँ अब रेकमेन्ड गर्छौँ होइन, यहाँ आउँदा बस्दा हुन्छ, कोजी टाइप छ, थोरै मान्छे पनि अट्ने, धेरै होटलहरूमा धेरै मान्छे नभएपछि ब्रेकफास्ट नि चाँडै खान पाइयो, बस्न नि पाइयो, एकदम थोरै मान्छे अट्छ। सानो ग्रुप 8-10 जनाको छ भने चाहिँ मजाले यो ठाउँमा चाहिँ बस्दा मिल्छ होइन। त कस्तो लाग्यो त हाम्रो ग्याङलाई?
दामी लाग्यो।
रमाइलो होइन? ल ल, अब हामी चाहिँ बिहानको स्टार्ट गऱ्यौँ। अनि यो डाँडा छ नि, यो डाँडा हो, यो डाँडाको टुप्पोमा जानु छ। ल अब जाउँ। रेस्ट क्याम्प आइसक्यो हम, लगभग 40 मिनट हिँडेर। यहाँको भ्यू चाहिँ स्टनिङ भ्यू छ, म तपाईँहरू देखाउँछु। माछापुच्छ्रे ठ्याक्कै अगाडि। यदि कोही बिहानमा बेलुका आउँदा फरेस्ट क्याम्पमा छिटै आयो भने चाहिँ लगभग 45 मिनट्स जति हिँड्न सक्यो भने चाहिँ रेस्ट क्याम्पमा आएर रेस्ट गर्न पनि सकिन्छ। यो पनि एउटा राम्रो ठाउँ हो। बिहानमा सनराइज हेर्न र माछापुच्छ्रे हेर्न चाहिँ दामी देखिन्छ होइन। त्यही भएर यो यहाँ चाहिँ एउटा होटल छ, रेस्ट क्याम्प छ यहाँ। रेस्ट क्याम्पमा पनि बस्न सकिन्छ। रेस्ट क्याम्पको डिटेल पनि म हालिदिन्छु त तपाईँहरूलाई, फोन नम्बर सजिलो हुन्छ हेर्नलाई। फोन बुक गरेर यसरी टक्क माछापुच्छ्रेको टक्क भ्यू यहाँ हेर्न पाइन्छ। यति बेला हामी लो क्याम्प आइसक्यौँ। फरेस्ट क्याम्पबाट लगभग ठ्याक्कै 2.5 घन्टा हिँडियो। हिँड्न त 2 घन्टा हिँड्यो होला, आधी घन्टा चाहिँ अब उकालो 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 छ नि त, उकालो तेर्सो उकालो तेर्सो छ। त्यही भएर हामी चाहिँ अब अलिकति भर्याङ पनि चढ्नुपर्ने भएको भएर बिचमा रेस्ट यताउति गर्दा गर्दै अब हामीले अब 2.5 घन्टामा चाहिँ इजिली नै पार गर्न सकिन्छ है। हिँड्न सक्ने मान्छेहरूले त्यो आत्तिहाल्नु पर्ने छैन। लो क्याम्पमा चाहिँ हामीले एउटा जिन्जर टी खायौँ। अब हामी चाहिँ बादले डाँडा पुग्छौँ। हामी बादले डाँडामा गएर आजको बिहानको मर्निङको खाना चाहिँ यहाँ बादले डाँडामा हामीले खान्छौँ। यहाँबाट चाहिँ बादले डाँडे लगभग 1.5 घन्टा भन्ने छ लाग्छ। अब कति लाग्छ let's see होइन। यति बेला छ, हाम्रो साथीहरू यहाँ रेडी हुँदै हुनुहुन्छ, सिलन यता हुनुहुन्छ। यता माछापुच्छ्रेको चाहिँ अलिकति अघिसम्म क्लियर थियो, देखिरहेको छ। हामी लो क्याम्पबाट हाई क्याम्प जाँदैछौँ। अनि मैले चाहिँ यहाँ डचबाट एकजना हाम्रो गेस्ट भेटिरहेको छौँ हामी। यस्तो we have good conversation.
Yes, we had a good conversation.
He's good man and he loves trekking and he's with his father-in-law is 65 years old and he's a retired policeman.
Father-in-law, 5 years old.
Yeah. Yes. And welcome to Nepal. And we have very good conversation. And he loves Nepal.
He knows any things Nepalese roads. What do you know?
Yeah.
What do you know?
Dhajiba, I know, All, Surat
Dhanyabad. I know. Suratri. And one theme. What is that slogan? Dal Bhat power.
Dal Bhat Power, 24 hour, 1 week no show.
1 week no shower.
Hoppa.
Dal Bhat power 24 hour. 1 week no shower.
Very nice.
We are heading to high camp and Badale Danda. We will have lunch over there. Good to see you. Thank you visiting Nepal.
Namaste.
Namaste. हामी चाहिँ यो लो क्याम्पबाट माथि स्टेसनमा, पहिला स्टेसन थिएन, अहिले स्टेसन रहेछ। यहाँ नि खाना खान मिल्ने रहेछ। तर हामी चाहिँ बादल डाँडामै टक्क त्यो डाँडामा बसेर खाने हो खाना। यो हो बादले डाँडा। हेलो, बादल डाँडामा छौँ हामी 3300 मिटर हाइटमा। अब चाहिँ आज लन्च हामी यहाँनिर र हामीलाई ठ्याक्कै लो क्याम्पबाट बादले डाँडासम्म आइपुग्न आरामले बसी बसी मजाले रेस्ट गर्दै गर्दै आएको हामी ठ्याक्कै 1.5 आवर्समा हामी आइपुगेछौँ। अनि त्यो यहाँ बादले डाँडाको एउटा खासियत चाहिँ के भन्दाखेरि यहाँ पुरै ढकमक्क देखिने बादल देखिन्छ। अनि अहिले चाहिँ चिसो हुस्सुहरू बढ्दैछ। यहाँ भ्यू पनि दामी छ अनि होटलहरू पनि टन्नै छ यहाँ खाना खानको लागि। धेरै जसोको यो चाहिँ रेस्ट स्टेसन, खाना खाने स्टेसन हुन्छ लन्चको लागि चाहिँ। यहाँ चाहिँ होटलहरू टन्नै छ। अनि हाम्रो साथी चाहिँ कहाँबाट अरे?
पोखरा लेखनाथ वडा नम्बर 26।
पोखरा होइन? नाम के तपाईँ?
म चाहिँ आदित्य बराल।
यस्तो ह्यान्डसम मान्छे हुनुहुन्छ है। ल है,
मेरो चाहिँ पोखरामा आउँदाखेरि चाहिँ बार्बर सपमा भिजिट गर्नुहोस्, home town unisex barber shop हाम्रो लेखनाथ 26मा छ, बुढी बजार है।
कहाँ? ल ल,
सस्तो भरपर्दो ह्यान्डसम।
बुढी बजार म आएको मेरो ससुराल नजिकै रहेछ, चाउथेको विजयपुर खोला उक्लिने बित्तिकै घर। हामी चाहिँ अहिले हाई क्याम्प आइसकेछौँ। हामीले खाना खाएर हिँडेको ठाउँबाट भनेको बादल डाँडाबाट हामी 12:40मा हिँडेको हो। अहिले चाहिँ ठ्याक्कै 2:47 भयो। बस्दै बस्दै आयो हामी, एकदम एकदम ओरिड गरेर यताउति गरेर हिँडेकै छैनौँ। आरामले आराम गर्दै आराम गर्दै हिँडेको हो। यति बेला चाहिँ हामी हाई क्याम्प आइसक्यौँ। हाई क्याम्पमा चाहिँ टन्नै होटल छ है। म देखाइदिन्छु तपाईँहरूलाई चाहिँ हाई क्याम्पमा कति कस्तो खाले छ भनेर। सबै होटलहरू हो है। हाम्रो चाहिँ ऊ त्यो साइडमा छ। र भोलि बिहान 2 बजी उठेर हामी चाहिँ यो डाँडा कटेर उतापट्टि गएपछि चाहिँ भ्यू पोइन्टहरू चाहिँ त्यहाँ पुग्छौँ हामी चाहिँ बिहानमा। लास्ट जाडो छ, चौथीको सुप खाइरहेको हामी यहाँ। जेन्जीलाई बोलायौँ बस्दै।